नमस्कार, कार्यक्रम सन्दर्भमा स्वागत छ। म संगीता थापा। दर्शकवृन्द, पछिल्लो समय समग्र मिडियाको अवस्था पहिलेको जस्तो छैन, खस्किरहेको छ। त्यसैमाथि भन्ने हो भने रेडियोको अवस्था त झनै नाजुक छ। कुनै बेला निकै लोकप्रिय रूपमा आम श्रोतामाझ स्थापित रेडियो पछिल्लो समय खस्किरहेको, लोप हुने अवस्थामा पुगेको हो कि भन्ने पनि कता कता भान हुन थालेको छ। रेडियोको अवस्था, चुनौती, समस्या समाधानका विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ सामुदायिक रेडियो प्रसारक सङ्घ अकोर्यापका अध्यक्ष अर्जुन गिरी। स्वागत छ यहाँलाई कार्यक्रम सन्दर्भमा।
हजुर, धेरै धेरै धन्यवाद छ।
के छ पछिल्लो समय कस्तो चलिरहेको छ, रेडियोको अवस्था के कस्तो छ?
यहाँले प्रसङ्ग जोडे जस्तै समग्र मिडियाको अवस्था पहिलेको तुलनामा अलि फरक, भिन्दै प्रकारको, अलिकति आम समुदायभन्दा अलि पर गएको हो कि भन्ने छ। रेडियोको सवालमा पनि त्यो छ, त्यसरी नै अगाडि बढिरहेछ।
अकोर्यापले के गरिरहेको छ पछिल्लो समय?
खास गरी हामीले 62-63को जनआन्दोलन पछाडि जुन खुकुलो नीति आयो नेपालमा, हामीले ग्रामीण क्षेत्रमा दूरदराज एक प्रकारले भन्ने हो भने जिल्ला तहगत हिसाबले सामुदायिक रेडियो स्थापनामा सामुदायिक रेडियो प्रसारक सङ्घ अकोर्यापले पहल गर्यो। विभिन्न दात्री संस्थाहरूले पनि हामीलाई सहयोग गरे। त्यो हिसाबले नेपालका दूरदराजका जिल्लाहरूमा हामीले सामुदायिक रेडियो स्थापना गर्न सफल भयौँ। ती स्थापित रेडियोहरूले सूचना सम्प्रेषणको सवालमा, आम जन समुदायलाई जागरुक गराउने सवालमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे। त्यो त सर्वविदितै छ। पछिल्लो अवस्थामा खास गरी यो हरेक 3-3 वर्षमा हाम्रो अधिवेशन हुन्छ। हाम्रो करिब करिब पुरा भयो 3 वर्षीय अवधि। हामी आउँदै गर्दाखेरि नयाँ अधिवेशनबाट 3 वर्ष अगाडि चुनिँदै गर्दाखेरि हामीले चारवटा महत्त्वपूर्ण कुरालाई हामीले अगाडि सार्यौँ: नीति, प्रविधि, क्षमता अभिवृद्धि र आत्मनिर्भरतालाई। नीतिगत सवालमा हामीले केही काम गऱ्यौँ, जबकि करिब करिब 3 दशकको दौरानमा सामुदायिक रेडियो सुरुवातको 3 दशक पार करिब करिब पुरा हुन आँटेको छ। त्यो सन्दर्भमा हामीले नीतिगत सवालमा भन्दै आइरहेको कुरा के थियो भने हामीलाई सामुदायिक रेडियो सम्बन्धी नीति चाहियो, अर्थात् कानुनले राज्यले हामीलाई चिन्नु पर्यो, हाम्रो पहिचान स्थापित हुनु पर्यो भन्ने हाम्रो वर्षौँदेखिको माग थियो। हामी आउँदै गर्दाखेरि प्रदेश र स्थानीय सरकारले सामुदायिक रेडियोको पहिचान सहितको कानुन लागू गरेको अवस्था छ र सङ्घीय कानुन पनि अब आउने क्रममा छ। त्यसले पनि पक्कै पनि अब सामुदायिक रेडियोको पहिचान स्थापित गर्नलाई मद्दत नै पुर्याउँछ भन्ने छ। त्यो बाहेक प्रविधिगत हिसाबले केही प्रयत्न गऱ्यौँ। क्षमता अभिवृद्धिको सवालमा अलिकति कम र आत्मनिर्भरताको सवाल चाहिँ अलिकति गम्भीर र पेचिलो बन्यो। यसपालि
जति यहाँहरूले प्रयत्न गरे पनि खस्किँदो छ नि त रेडियोको अवस्था।
विभिन्न सर्वेक्षणहरूले उतार चढाव भइरह नै रहन्छ। रेडियोको विश्वव्यापी ट्रेन्ड नै त्यही हो कि कुनै खास अवस्थामा, विशेष परिस्थितिमा रेडियोको श्रोता चाहिँ अलिकति बढ्ने गरेको विभिन्न तथ्यहरूले देखाएको छ। जस्तो कि कोरोनाकालीन समयमा रेडियोको सुन्ने श्रोताहरूको सङ्ख्या चाहिँ ह्वात्तै बढ्यो, विभिन्न सर्वेक्षणले त्यो देखायो। त्यो बाहेक भूकम्पका बेला रेडियोले खेलेको भूमिका र रेडियोप्रति आम समुदायले दिने चासो त्यो अलि फरक खालको थियो, अलि अब्बल थियो। त्यो बाहेक विभिन्न चुनावहरूको बेलामा रेडियोहरू सुन्ने श्रोताहरू ठ्याक्कै बढिराखेका हामी पाउँछौँ। तर सामान्य अवस्थामा चाहिँ रेडियोको श्रोता नर्मल अवस्थामै रहन्छ।
तर यस्तो पनि भयो, कुनै बेला हरेक समयमा रेडियो लोकप्रिय थियो भने अहिले पछिल्लो समय आएर आवश्यकतामा मात्र प्रयोग भएको जस्तो भयो नि त, आपत परेको बेला मात्र भयो नि त। यो हजुरहरूले त्यति पहल गर्न नसक्नु, रेडियोको साख जोगाउन नसक्नु भएको
होइन, त्यस्तो होइन। मिडियामा जुन प्रविधिगत विकास जुन देखा परिराखेको छ दिनानुदिन, एक वर्ष पछाडि कस्तो प्रविधि आउँछ त्यो हामीलाई नै जानकारी नहुने स्थिति आइसक्यो। त्यो प्रविधिगत हिसाबले पनि हाम्रा श्रोता, दर्शक र पाठकहरू विभक्त भए। अहिले पत्र पत्रिकालाई पनि हामी भन्छौँ, टेलिभिजनकै सवालमा पनि के हो कसो भन्ने छ भनेपछि रेडियोको श्रोताको सवालमा पहिले जस्तै लोकप्रियता, हामीले जसरी हाम्रो बाल्यकाल बित्यो, बाल्यकालमा हामीले रेडियो नेपाल सुनेर रेडियो नेपालका हरेक कार्यक्रम कण्ठस्थ पारेर एक प्रकारले सूचना मनोरञ्जनको एकमात्र साधन त्यति बेला रेडियो नेपाल नै थियो भनेदेखि पछिल्लो अवस्थामा सूचनाको स्रोतहरूमा विविधता, त्यसै गरी मनोरञ्जनका साधनहरूमा विविधता आए सँगसँगै पहिलेकै परिकल्पना गर्नु त अहिलेको सन्दर्भमा त्यति सान्दर्भिक नहोला, तर रेडियोको सवालमा अन्य देशहरूको, विकसित देशहरूको अनुभवलाई आधार मानेर भन्दाखेरि त्यहाँ ठ्याक्कै रेडियो त पुरानो प्रविधि हो, पुरानो सञ्चार माध्यम हो। त्यो हिसाबले चाहिँ भनौँ न, जस्तो कि क्यानाडामा अहिले जानु हो भने ठुल्ठुला सपिङ मलमा रेडियो सेट किन्न पाइन्छ। तर अब नेपालको सवालको कुरा गर्दाखेरि न्यु रोडमा रेडियो सेट पाइन्छ कि पाइन्न त्यो क्वेसन होला।
तर यस्तो पनि छ नि, अब जस्तै रेडियोबाट जति दिनुपर्ने हो सामग्रीहरू श्रोताहरूलाई त्यो दिन सकिएन र नेतृत्व पनि त्यो दबाब दिने नेतृत्व पनि भएन भन्ने पनि छ नि कतिपय त।
एकदमै यहाँले भने जस्तै यो वस्तुगत यथार्थलाई स्वीकार्नै पर्छ। हाम्रा कन्टेन्टहरू कमजोर भएकै हुन्। हामीलाई खास गरी नीतिगत रूपमा हामी अल्झियौँ। नीतिगत रूपमा अल्झिँदै गर्दाखेरि राज्यले जुन चासो र चिन्ता दिनुपर्ने थियो, हाम्रो सुरुवात असाध्यै राम्रो तौरले भयो। नेपालमा स्वतन्त्र रेडियो, सामुदायिक रेडियो भनौँ अथवा एफएम रेडियोहरूको सवालको कुरा गर्दाखेरि, तर बिचमा जुन राज्यले अभिभावकत्व निर्वाह गर्नुपर्ने हो त्यो ग्यापिङ भयो। हामी अन्यलग्रस्तामा रह्यौँ। नीतिगत रूप उल्झनमा अल्झिँदाखेरि हाम्रा विविध पाटोहरू कमजोरी अवस्था रह्यो। जस्तो कि क्षमता अभिवृद्धिको कुरा, क्षमता अभिवृद्धिलाई अलि हामीले फोकस गरेको भए हाम्रा कन्टेन्टहरू मजबुत हुने थिए। कन्टेन्ट अब रेडियोको भनेकै कार्यक्रम, समाचार, मतलब रेडियोबाट प्रसारित हुने सामग्री बलियो भए नै श्रोताले सुन्ने हो रेडियो। तर ती सामग्रीहरू पछिल्लो अवस्थामा कमजोर, अझ कमजोर हुँदै गएको यथार्थ हो, त्यसलाई स्वीकार्नै पर्छ।
जस्तै सामुदायिक रेडियोहरू सञ्चालनको लागि जुन सङ्घ संस्थाहरू यहाँले बनाउनु भएको छ, जुन समितिहरू छ, त्यो अलि मजबुत नभएको हो कि?
यो हामीले चाहिँ सामुदायिक रेडियो प्रसारक सङ्घलाई नागरिक संस्थाको एउटा अभिन्न अङ्गकै रूपमा हामीले अङ्गीकार गर्दै आइरहेको कुरा हो। 62-63को जनआन्दोलनमा जति बेला नागरिक हक अधिकारहरू कुण्ठित थिए त्यो बेला हामी सडकमा आयौँ। किन त भन्दाखेरि सामुदायिक रेडियो प्रसारक सङ्घ एउटा छाता संस्था, सामुदायिक रेडियोहरूको छाता संस्था मात्रै नभएर नागरिक संस्थाकै रूपमा हामीले अगाडि सार्यौँ। जस्तो कि पत्रकार महासङ्घ, नागरिक संस्था, नागरिक समाज होला, विभिन्न सामुदायिक वन महासङ्घ होला, यो प्रकारका संस्थाहरू नागरिक हक अधिकार प्राप्तिको लागि सडकमा आए। त्यो कोणबाट हेर्दै गर्दाखेरि रेडियो त एउटा प्राविधिक पक्ष मात्रै थियो। त्यो हिसाबले हामीले जे भूमिका निर्वाह गऱ्यौँ त्यति बेला त्यो एकदमै जायज थियो। तर पछिल्लो अवस्थामा यहाँले आकलन गर्न सक्नुहुन्छ कि देशमा लोकतान्त्रिक गणतन्त्र स्थापित छ, सङ्घात्मक शासन प्रणालीमा हामी छौँ। यो प्राप्त उपलब्धि सँगसँगै एउटा गम्भीर पाटो के छ भने नागरिक संस्थाहरू कमजोर बनाइए। नागरिक संस्थाहरू कमजोर, आज नागरिक संस्था कहाँ छ, आज पत्रकार महासङ्घको अवस्था के छ भनेपछि आम जनताको जुन पीर मर्का अप्ठ्यारा अथवा अधिकारको आवाज उठाउने संस्थाहरू अहिले कमजोर अवस्थामा भएको अवस्था छ। त्यो असर सामुदायिक रेडियो प्रसारक सङ्घलाई पनि पर्यो, सामुदायिक रेडियोहरूलाई पनि अवश्य पर्यो।
जस्तै डिजिटल दुनियाँ यो पछिल्लो समय त्यसैले पनि रेडियोलाई अलिक पछि ओझेलमा पारिरहेको छ र यहाँहरूले डिजिटलको समयमा हामीले रेडियोलाई पनि लोकप्रिय बनाउनुपर्छ, अझै पहिलाको त्यो लोकप्रियता बचाउनुपर्छ भनेर यहाँहरूले कुनै देशव्यापी अभियान चलाउन सक्नु भएन नि?
पक्कै पनि यो गजबको प्रसङ्ग उठाउनुभयो। हामी कार्य समितिमा आइसके पछाडि तत्कालीन अवस्थामा प्रधानमन्त्री त्यति बेला प्रचण्ड हुनुहुन्थ्यो, पुष्पकमल दाहाल हुनुहुन्थ्यो। उहाँको सचिवालयले यसलाई गम्भीरतापूर्वक नै लियो। यो डिजिटल्ली फर्म्याटमा जानका लागि पनि विभिन्न किसिमका अभ्यासहरू छन्, अनुभवहरू छन्। जस्तो कि नर्वेमा त्यहाँ सन् 2012मा डिजिटल प्रविधि अङ्गीकार गर्यो नर्वे सरकारले। तर पछिल्लो अवस्थामा बहस छ कि पुरानै प्रविधि लाई पनि जोगाएर लग्नुपर्छ भन्ने बहस चलिराखेको छ। त्यो एकातिरको पाटो छँदैछ। हामीले पनि पुरानो प्रविधिलाई जोगाउने नै हो, तर सँगसँगै बदलिँदो परिवेशसँगै जुन प्रविधिमा विकास द्रुत गतिमा अगाडि बढिराखेको छ त्यसलाई अङ्गीकार नगरेर अगाडि बढ्न सक्ने स्थिति नै छैन। आज मलेसियाको कुरा गर्दाखेरि त्यहाँ रेडियो पपुलर छ। मलेसिया गभर्मेन्टले चाहिँ डिजिटल प्रविधिलाई अङ्गीकार गरेको छ।
त्यो डिजिटल फर्म्याटमा जाँदाखेरि रेडियोका आरजेहरू एकदमै पपुलर छन्, त्यहाँ एकदम सेलिब्रिटी टाइपको भइराख्यो आजको दिनमा। भनेपछि नेपालमा किन नहुने, अथवा छिमेकी देश भारतमा किन नहुने, बङ्गलादेशमा किन नहुने? यो हाम्रो साउथ एसियन कन्ट्रीहरू छ, त्यहाँनिर चाहिँ ल्याकिङ छ। हामी डिजिटल फर्म्याटमा जानै पर्छ। त्यो यथार्थलाई जति ढिलो गऱ्यौँ हामी त्यति रेडियोको अवस्था अझ खस्किँदै जाने स्थिति छ।
रेडियो पछिल्लो समय ओझेलमा पर्नुमा सरकारलाई पनि दोष दिनुहुन्छ यहाँहरू?
नीतिगत रूपमा सरकारको कमजोरी रह्यो, हाम्रा पनि केही कमजोरी भयो होला यो छाता संस्थाको हिसाबले मैले स्वीकार्नै पर्छ। अघि मैले भने हाम्रो प्राथमिकता नीति, प्रविधि, क्षमता अभिवृद्धि र आत्मनिर्भरताको कुरा थियो। नीतिको सवालमा सरकारले काम गर्नु पर्थ्यो, प्रविधिगत हिसाबले हामीले पनि केही अभ्यास सुरु गर्नु पर्थ्यो। नयाँ प्रविधि भित्र्याउँदै गर्दाखेरि अहिले त विश्वव्यापी एकैछिन अमेरिकामा केही सफ्टवेयरहरू लन्च भयो भने त्यसलाई हामी ग्र्याब लिन सकिहाल्छौँ भनेपछि त्यो सुविधा हामीलाई छ भनेपछि, तर हामी 10 वर्ष अगाडिको प्रविधिमै छौँ कि रेडियोहरू, खास गरी सामुदायिक रेडियोहरू त अझ पछाडि, युरोपकै कुरा, छिमेकी देश, अब अघि मैले मलेसियाको कुरा गरेँ, सिङ्गापुरको कुरा, यो प्रकारको प्रविधिगत हिसाबले इन्डियामा पनि त्यो नयाँ प्रविधिलाई उहाँहरूले मुम्बई लगायतका कतिपय ठुला सहरहरूमा उहाँहरू अगाडि नै हुनुहुन्छ एफएम रेडियोको सवालमा। तर हामी त्यो अनुसार द्रुत गतिमा जान नसकेकै हो।
सरकारको कुरा गर्ने हो भने कुनै कुरा मागे मात्र, जोडतोडले मागे मात्र त्यो पुरा गर्ने, कतिपय पुरा पनि हुँदैन। तर यहाँहरूले जोडतोडले दबाब दिन नसक्नु भएको हो कि?
अब हाम्रो लोकतन्त्र आयो, सङ्घीय गणतान्त्रिक मुलुकमा छौँ हामी, समृद्धिको यात्रा हाम्रो कर्तव्य हो सामुदायिक रेडियोहरूको। तर हामी यहाँले भने जस्तै नीतिगत उल्झनमै अल्झ्यौँ कि 3300% सम्म जरिवानाको व्यवस्था छ, त्यो भनेको अव्यवहारिक हो। जबकि गभर्मेन्टले के भनिरहेछ, सरकारले भने मिटर ब्याजको कुरा छ, मिटर ब्याजभन्दा त कैयौँ प्रतिशत त्यो बढी हुन्छ जरिवानाको हिसाबले। त्यो चाहिँ हामीले धेरै दबाब दिइसके पछाडि योभन्दा पहिला रेखा शर्मा सञ्चार मन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यसलाई सम्बोधन गर्नुभयो। तर धेरै यो पाटाहरू थिए नीतिगत सवालमा सुल्झाउनु पर्ने, ती अझै यथावत नै छन्। जबकि यो मुभमेन्टलाई जोगाउनु पर्ने दायित्व छ, नयाँ प्रविधिसँग एकाकार भएर अगाडि बढ्नु दायित्व छँदैछ। आर्थिक रूपले एकदमै विपन्न अवस्थामा गाँजीको अवस्था छ रेडियो, सामुदायिक रेडियोको सवालको कुरा गर्दाखेरि आर्थिक सबलीकरणको पाटो पनि छँदैछ। यी यावत चुनौतीका बीच हामी छौँ।
जस्तै रेडियो भनेपछि एउटा अडियो मार्फत एउटा आवाज मात्र गुन्जिने माध्यमका रूपमा रेडियोलाई हेरिन्छ नि त। तर पछिल्लो समय कुनै कुनै रेडियोहरू डिजिटलमा पनि गएका छन् नि, यो आवश्यक छ?
यो सङ्क्रमण हो। यो 10 वर्ष दौरानमा, एक दशकको दौरानमा
देखासिकी, टेलिभिजनको देखासिकी हो पनि भनिन्छ नि।
कतिपय ठुल्ठुला रेडियो सम्बन्धी सञ्चार संस्थाहरूले चाहिँ त्यसलाई रेडियो अडियो नै हो भन्ने मूल मान्यतालाई, मूल मर्मलाई आत्मसात गरेका देखिन्छ। जस्तो कि बीबीसी विश्व सेवा, नेपालमै पनि बीबीसी नेपाली सेवाले त्यो प्र्याक्टिस गरिराखेको अवस्था छ। यहाँले भने जस्तै कतिपय विकसित मुलुकहरूमा पनि जस्तो कि रेडियो लुब्लिन, उहाँहरू टोटल्ली पोल्यान्डको रेडियो लुब्लिन पपुलर रेडियो हो, त्यो पब्लिक रेडियो हो। त्यो हिसाबले चाहिँ त्यहाँ भिजुअलबाट उहाँहरू जान थाल्नुभयो। भनेपछि यो 10 वर्ष दौरानमा कतातिर जाने प्रविधिगत हिसाबले त्यो अन्यलता छ। रेडियोले अहिले पडकास्ट यहाँले त छँदैछ, पडकास्ट रेडियोले हाम्रो प्रोपर्टी हो, मेरो प्रोपर्टी हो भनेर क्लेम गरिराखेको अवस्था छ। तर त्यो हो कि होइन, हामी पनि अन्यलग्रस्त छौँ। अब त्यहाँ भिजुअल छ अनि त्यो एक प्रकारको स्टुडियो भिजुअलाइज गरेर पडकास्ट अहिले पपुलर छ नि, त्यसलाई रेडियोले आफ्नो प्रोपर्टी भनेर क्लेम गर्न मिल्ने कि नमिल्ने भन्ने अन्यलग्रस्त नै छ।
अब देखासिकी, रेडियोले पनि देखासिकी गर्न थाल्यो भन्ने गरिन्छ क्या, टेलिभिजनतिर पनि रेडियो टेलिभिजनतिर ढल्कियो भन्ने गरिन्छ। यो आवश्यक छ त?
यहाँले भने जस्तै मेरो व्यक्तिगत मेरो भनाइमा यसलाई व्याख्या गर्ने भने त रेडियोले आफूलाई जोगाउनुपर्छ। रेडियोले जोगाउँदै गर्दाखेरि
यदि टेलिभिजनतिर जाने हो भने उसको पहिचान नै गुम्छ नि त।
गुम्छ, पक्कै पनि गुम्छ। हुन त बीबीसी विश्व सेवा डिजिटल फर्म्याटमा जाँदैछ। छिमेकी देश भारतमा हिन्दी सेवा, रेडियोको हिन्दी सेवा धेरै वर्ष पहिला चाहिँ झन्डै मलाई लाग्छ एक दशक पहिले नै बन्द गर्यो त्यहाँ रेडियो सेवा चाहिँ बीबीसीले। तथापि हामीले रेडियोले खास गरी आफ्नो अस्तित्व जोगाउनलाई रेडियो भनेकै अडियो हो। अडियोलाई जोगाउँदाखेरि रेडियो युगौँ युगसम्म बाँच्छ भन्ने म व्यक्तिगत रूपमा मेरो दाबी हो।
अब कतिपय अहिले त डिजिटलको यो दुनियाँमा यो डिजिटल समय आइसकेपछि कतिपय मिडियाकर्मीहरू पनि रेडियो भनेपछि रेडियोमा त के काम गर्नु भन्ने जस्तो कुरा गर्नुहुन्छ होइन, र किन त्यो यो अवस्था किन आइलाग्यो?
साँच्ची एउटा प्रसङ्ग जोड्छु, यो गत वर्षको तथ्याङ्कको आधारमा भन्ने हो भने त्यो विश्वव्यापी रूपमा रेडियोको श्रोता बढ्या देखाउँछ। त्यसले गर्दाखेरि बीबीसी विश्व सेवालाई पनि सोच्न बाध्य पारिराखेको अवस्था छ। यो पछिल्लो डाटाको कुरा गर्दाखेरि यो सङ्क्रमणकालीन अवस्थामा यो संलग्न क्षेत्रमा अझ नेपालमा भन्ने हो भनेदेखि हामी एउटा जुन जुनुनका साथ रेडियोमा प्रवेश गरेका थियौँ, अझ सामुदायिक रेडियो अभियान भन्ने यसको छुट्टै मर्म छ। हामीले सुरुवाती नै गर्व गर्न लायक इतिहास छ। साउथ एसियामा त नमुनायोग्य काम गऱ्यौँ हामीले समुदायसँग जोडेर। भनेपछि पछिल्लो अवस्थामा हामी पनि रुमल्लियौँ। रुमल्लिँदै गर्दाखेरि हाम्रा जनशक्तिलाई जोगाउन सकेनौँ। सामुदायिक रेडियोको सवालमा त हामीले के भन्छौँ भने 90% समुदाय, 10% रेडियो हो। रेडियोभित्र पनि पत्रकारिताको कुरा पनि एउटा सानो अंश हो। जहाँसम्म पत्रकारिताको सवाल छ, राज्यले निर्दिष्ट गरेका नीति नियमअनुसार जानुपर्छ। अर्थात् श्रमजीवी पत्रकार ऐनको सवालको कुरा होला, त्यसलाई कार्यान्वयन गर्नुपर्छ। त्यो बाहेकको सवालमा समुदाय हो, सामुदायिक रेडियो भनेर भन्यौँ। तर त्यो सानो अंशका रूपमा रहेको रेडियोभित्रको पत्रकारिता जुन छ नि, त्यसलाई जोगाउने सवालमा हामीले त्यति ध्यान गम्भीरतापूर्वक हामीले पनि नदिएकै हो, राज्यले पनि नदिएकै हो र आम समुदायले पनि नदिएकै हो। यो वस्तुगत यथार्थलाई स्वीकार्नै पर्छ। त्यस पछाडि सञ्चारकर्मीहरू, रेडियोकर्मीहरू त के गर्ने, अन्यलग्रस्त भइ नै हुने नै भइहाल्यो।
रेडियो कर्मीहरूको सुरक्षाको पहल यहाँहरूले केही गर्न सक्नु भएन नि?
हाम्रो नढाँटिकनै भन्नुपर्दाखेरि त्यो पक्ष चाहिँ ओझेल नै भयो। सामुदायिक रेडियोको एउटा अभ्यास होला, तर रेडियोभित्रको पत्रकारिताको पक्ष चाहिँ अहिले पनि ओझेल छ, गाह्रै छ। हुन त ठुल्ठुला सञ्चार माध्यमहरूलाई पत्रकारिताको सवाल, श्रमजीवीको पत्रकारको सवालको कुरा एकदम गम्भीर प्रश्न नै छ, तर सामुदायिक रेडियोले चाहिँ घोषित रूपमै स्वीकार्नुपर्ने हो, त्यो अनुसार नभएको यथार्थ हो।
अब यहाँहरूको जुन सामुदायिक रेडियोहरूको लागि के छ नीतिहरू, मैत्रीपूर्ण वातावरण रेडियो कर्मीहरूले काम गर्ने के छ?
अब हामी सामुदायिक रेडियो एउटा अभियान हो। अभियान पक्कै पनि नागरिक हक अधिकारसँग जोडिएको छ, समुदायसँग, समाजसँग जोडिएको छ, समाजभन्दा पृथक हुनै सक्दैनौँ। त्यस अर्थमा हामीले अब सामुदायिक रेडियोको अभियान जुन स्थापित भयो नेपालमा, त्यसलाई जोगाउनका लागि धेरै मेहनत गर्नुपर्ने स्थिति छ। त्यो मेहनत गर्दै गर्दाखेरि राज्यले पनि चासो दिनु पर्यो। नीतिगत सवालमा अहिले पनि खोलो तर्यो, फरक फरक नीतिहरू छन्, कानुन छन्। कोशी प्रदेशले पछिल्लो अवस्थामा सामुदायिक रेडियोहरूले, त्यहाँका एफएम रेडियोहरूले चाहिँ प्रक्रियागत हिसाबले राज्यले निर्दिष्ट गरेको दस्तुर तिरेर, नवीकरण शुल्क तिरेर राजस्व जम्मा गरेर नवीकरण गरे, तर सङ्घीय सरकारले खारिज गरिदियो। भनेपछि मैले जोड्न खोजेको प्रसङ्ग देश एउटै हो, तर फरक फरक कानुनले गर्दाखेरि हामी गाँजिएको अवस्था छ। त्यो एकातिर राज्यको दायित्व हो भने हाम्रो दायित्व, हामी जस्ता छाता संस्थाहरूको दायित्व के हो भने रेडियो कर्मीहरूलाई जोगाउने दायित्व हो, रेडियोलाई जोगाउने दायित्व हो। रेडियोलाई जोगाउँदै गर्दाखेरि रेडियोको मुटु भनेकै कन्टेन्ट हो, सामग्री हो। सामग्री मजबुत हुनुका लागि दक्ष जनशक्ति चाहियो, दक्ष जनशक्तिका लागि क्षमता अभिवृद्धिका कार्यक्रमहरू ल्याउनु पर्यो। त्यो बाहेक प्रविधि पनि हो। यहाँले भने जस्तै डिजिटल फर्म्याटमा नयाँ प्रविधिमा जानका लागि हामीले काम गर्नुपर्छ, काम गरि नै राखेका छौँ।
सम्पूर्ण रेडियोहरूलाई एक ठाउँमा अझै मजबुत बनाएर अगाडि लिनको लागि नेतृत्व यहाँले गरिरहनु भएको छ र यहाँभन्दा पहिला पनि धेरै आउनुभयो नेतृत्वकर्ताहरू, तर जुन नेतृत्व गर्नुभन्दा पहिला सबै काम गर्छौँ भन्ने र आइसकेपछि नगर्ने यो प्रवृत्ति छ नि।
यो अहिले कोरोना काल पछाडि चाहिँ समग्र मिडियाको, लिगेसी मिडियाहरूको अवस्था अप्ठ्यारो नै भयो, आर्थिक मन्दीदेखि लिएर धेरै कुरा। त्यस अर्थमा हामी पनि समाजका एउटा अभिन्न अङ्ग भएको कारणले गर्दाखेरि सामुदायिक रेडियो अभियानलाई त्यसले असर पार्यो। अत्यन्तै यो मुभमेन्टलाई जोगाउन सक्ने कि नसक्ने भन्ने च्यालेन्ज थियो। त्यो च्यालेन्जलाई स्वीकारेर नै हामी 3 वर्ष पुरा गऱ्यौँ।
तर अब यतिले मात्रै पुग्दैन, रेडियोहरूलाई जोगाउनु छ, रेडियो कर्मीहरूलाई जोगाउनु छ र समुदाय हामीबाट टाढा हुँदै गएको समुदायलाई अझ नजिक पारेर अगाडि बढ्नुपर्नेछ। त्यस अर्थमा आगामी दिनमा अझै हामी सफल हुन्छौँ, त्यो लक्ष्य पुरा गर्छौँ भन्ने कुरामा हामी आशावादी छौँ। सम्पूर्ण लिगेसी मिडियाहरूलाई च्यालेन्ज त छ नै प्रविधिगत विकासको कारणले गर्दाखेरि, तर एउटा वस्तुगत यथार्थ के हो भने कतिपय डाटाहरूको आधारमा हाम्रो अस्तित्व कहाँनिर हुँदो रहेछ भने अब ट्रस्टेबल विश्वसनीय समाचार कहाँबाट प्राप्त गर्ने भन्ने जुन सवाल छ त्यो टेलिभिजन र रेडियो भनेर आम श्रोता दर्शकहरूले भनेको कुरा छ। यो डाटाहरूले प्रमाणित गरेको कुरा। अहिले फेक न्युज, यो भ्रामक समाचार, झुटा समाचारको जुन विश्वव्यापी बहस भइराखेको छ नि, त्यो चिर्न सक्ने माध्यम भनेकै पत्रपत्रिका हो, टेलिभिजन हो, रेडियो हो। रेडियो यो तीनवटा लिगेसी मिडिया बाहेक अरूले चिर्नै सक्दैन।
रेडियो लगायत मिडियाको अवस्था खस्किँदो छ र आर्थिक मन्दीले पनि यो सायद यस्तो भएको छ भन्ने लाग्छ। र यहाँहरूको संस्थाको रकम पारदर्शिता नभएको भन्ने चर्चा पनि छ नि,
हाम्रो त सामुदायिक रेडियो, यो त हरेक रेडियोले क्वेसन गरिहाल्छन्, एकदमै पारदर्शी हुन्छ। हाम्रा दात्री संस्थाहरूले कतिपय माया गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, त्यो एकदमै पारदर्शी हुन्छ। त्यसमा
किन भएन चर्चा? त्यतिकै चर्चा भएन होला।
यो त चर्चा नभयो होला। यो पारदर्शिताको सवालमा हाम्रो राम्रो कुरा के भयो भने हाम्रा अग्रजहरू, पुर्खाहरूले जुन अभियान सुरुवात गर्नुभयो, सामुदायिक रेडियो प्रसारक सङ्घले त्यो अभियानको जुन नेतृत्व गर्यो समुदाय स्तरको एउटा साझा संस्थाको रूपमा, त्यो व्यवस्थित भयो, अत्यन्तै व्यवस्थित भयो, पारदर्शी भयो र अब्बल भयो। त्यो पारदर्शिताको सवालमा, सुशासनको सवालमा एकदमै अब्बल संस्थाको रूपमा हामी दरिएका छौँ, त्यसलाई हामीले जोगाउँदै आइरहेका छौँ। त्यो अवस्थामा म आम दर्शक, रेडियोलाई माया गर्ने शुभेच्छुकहरूलाई के भन्न चाहन्छु भने यो जुन सवाल छ पारदर्शिता सुशासनको सवालमा, यसमा क्वेसनै छैन, एकदमै इमान्दारिता छ।
अब भदौ 28 र 29 गते राष्ट्रिय महाधिवेशन पनि हुँदैछ अकोराबको,
हजुर हो।
के छ तयारी, कतिको छ?
यो चुनाव आउने बित्तिकै हामी पत्रकारहरूलाई पत्रकारिताको एउटा अभिन्न सामुदायिक रेडियो अभियान पनि भएको कारणले र नागरिक संस्था भएको कारणले गर्दाखेरि चासो सबैको हुन्छ। अन्तर्राष्ट्रिय पाहुनाहरू पनि आउँदै हुनुहुन्छ, उहाँहरूको सिम्प्याथी लिनुपर्ने स्थिति छ नेपालको सामुदायिक रेडियो अभियानका पक्षमा। त्यो बाहेक राज्य तहका नीति निर्माता भनौँ न नेतागण, विभिन्न राजनैतिक दलबाट नेताहरू आउँदै हुनुहुन्छ र देशभरिबाट सामुदायिक रेडियो कर्मीहरू जमघट हुँदै हुनुहुन्छ। त्यो भावनाले यो 3 वर्षे दौरानमा यो महत्त्वपूर्ण पर्वकै रूपमा हामीले लिएका छौँ। यो अवस्थामा आकाङ्क्षीहरू धेरै हुनुहुन्छ, धेरै
अझै पनि पार्टीगत रूपमै अगाडि बढ्छ कि निर्वाचन स्वतन्त्र हुन्छ, के छ?
हो। यहाँले भने जस्तै राजनीतिभन्दा पृथक, दलगत राजनीतिभन्दा पर बसेर अगाडि बढ्न छैन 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 छैन, राजनीतिभन्दा पर जान सक्ने स्थिति त छैन।
तर अछुतो छैन नि अहिलेसम्म,
तर सामुदायिक रेडियोको सवालमा हामीले त्यो राजनीतिको पक्षलाई अलि ओझेल पारेर हामीले यो अभियानमा अनवरत रूपमा सङ्घर्ष गरिराखेका, जसले यो अभियानलाई न्याय गर्न सक्छ त्यो प्रकारले हामीले नेतृत्वको खोजी गरिराखेका अवस्था हो। त्यो अनुसार हामी विधानले त त्यो अधिकार प्राप्त, त्यो विधानले अधिकार दिन्छ, तर सामाजिक संस्था भएको कारणले गर्दाखेरि क्रिटिकल्ली सङ्कटकालीन अवस्था बाहेक यस्तो संस्थामा नेतृत्व दोहोऱ्याउनु हुन्न भन्ने मेरो व्यक्तिगत मान्यता हो।
फेरि यहाँ नै दोहोरिने सम्भावना छ।
तर अब मुख्य कुरा आम हाम्रा सदस्य स्टेसनहरू नै निर्णायक हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ, सङ्कटकालीन अवस्था छ, सङ्कटकालीन अवस्थालाई अलिअलि पार लगाउँदै एउटा गोरेटो कोर्ने चाहिँ सुरुवात हामीले गऱ्यौँ यो कार्यकालमा। यो औसतमा कार्यकाल सन्तोषजनक नै रह्यो, नीतिगत केही कामहरू गऱ्यौँ, प्रविधिगत रूपमा केही काम गर्न बाँकी नै छ। रेडियोका सवालमा, आत्मनिर्भरताको सवालमा हामीले नीतिगत रूपबाटै सम्बोधन गर्ने प्रयत्न गरिराखेका छौँ, त्यो आउने क्रममा छ।
रेडियो होस् अथवा टेलिभिजन होस्, पत्रकारहरूको जुन निर्वाचन हुन्छ कहिले पनि अछुतो हुँदैन, पार्टीगत रूपमै जानै पर्ने बाध्यता हो कि के हो यो?
त्यसले अलिअलि त छुन्छ, तर बेसरी नछुने गरी हामी एउटा राम्रो पक्ष के छ भने अलिअलि राजनीतिको प्रभाव बढ्यो भने हामी यो अभियानमा वर्षौँदेखि सङ्घर्ष गरिराखेका अभियन्ताहरू नै नेतृत्वमा आउने हो।
हामी स्वतन्त्र भएर जान सक्दैनौँ।
त्यो अर्थमा जो आए पनि, जतातिर आए पनि
पत्रकारिताभित्र पनि राजनीति छिरो भनेर जुन आलोचना पनि हुने गर्छ नि त आम श्रोता दर्शकहरूबाट।
त्यो विडम्बनापूर्ण स्थिति नै हो। लोकतन्त्र प्राप्ति पछाडि हामीले एउटा पत्रकारिताको एउटा कुरूप पक्ष भनेको त्यो यथार्थ हो, त्यसलाई स्वीकार्नै पर्छ।
यसलाई अन्त्य गर्न सम्भव छैन?
प्रयास गरिराखेका छौँ। आशा गरौँ हामीले राजनीतिको अलिअलि प्रभाव भए पनि हामी अभियन्ताहरूबाट नै नेतृत्व चयन हुन्छ, त्यस अर्थमा न्याय नै हुन्छ भन्ने विश्वास गर्नु बाहेक केही छैन यसमा।
हुन्छ, निर्वाचन यहाँको राष्ट्रिय जुन महाधिवेशन हुँदैछ, निर्वाचन निष्पक्ष होस् र नेतृत्व निष्पक्ष रूपमा छानियोस्, शुभकामना छ। महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ यो अवसरका लागि, केही कुरा राख्ने यो अवसर प्रदान गर्नुभयो। सम्पूर्ण जनता टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, राष्ट्रिय महाधिवेशन हुँदैछ अकोर्यापको भदौ 28 र 29 गते र नेपाली मिडियाको अवस्था पछिल्लो समय खस्किँदो छ र जुन रेडियोको अवस्था पनि निकै चुनौतीपूर्ण छ। समस्या धेरै छन् र यस समाधानको उपाय खोजिरहेका छन् रेडियोकर्मी लगायत मिडियाकर्मीहरूले। आज हामीले यसै विषयमा रहेर कुराकानी गर्यौँ सामुदायिक रेडियो प्रसारक सङ्घ अकोर्यापका अध्यक्ष अर्जुन गिरीसँग। आजलाई कार्यक्रम सन्दर्भको समय यति नै। म सङ्गीता थापा बिदा हुन्छु। नमस्कार।